Hello guys, welcome back. तपाई सबैजनालाई स्वागत छ हाम्रो यो नयाँ भिडियोमा। र एज जुन कुरा मैले भनेको थिएँ त्यो कुरा के गरिरहेको छु त, प्रमिस आफ्नो पुरा गरिरहेको छु र सकभर म ट्राई गर्छु कि डेली भिडियो ल्याउन, नभए त 2 दिनमा भिडियो आउँछ नै। र यो के थियो त, हाम्रो यो एपिसोडको छैटौँ एपिसोड हो। र यो एपिसोडमा हामी के गर्छौँ त, केही important questions, some important question for chemistry. यसमा 3-4 वटा क्वेसन हुनेवाला छ जुन के गर्छ त घुमाई घुमाई सोधिरहेको हुन्छ। मैले क्वेसन सोइसन केही लेखेको छैन, तपाईँहरूको अगाडि लेख्छु, तपाईँहरूले टाइम पाउनुहुन्छ त्यो कुरा तपाईँले के गर्नुहुन्छ त एन्सर लेख्नु होला एक एकजना गरी। तपाईँले पहिला क्वेसन हेर्नुहुन्छ, त्यसपछि त्यसको एक्सप्लेनेसन र जे जे चाहिन्छ त्यो अलिअलि त्यो क्वेसनमा होइन त्यो कुरा। सो बेटर तपाईँहरूले क्वेसन सकिने बित्तिकै तपाईँहरू के गर्नु होला, एन्सर कमेन्ट चाहिँ गर्नु होला, ठिक छ? ओके, सो अब धेरै टाइम लिन्न, यो हाम्रो एपिसोड 5 हो र एपिसोड 5 मा 5 होइन 6 हो। र यो एपिसोडहरूलाई तपाईँहरूले यति धेरै माया गरिदिनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद। अझै आफ्नो साथीहरूलाई सेयर गर्नुहोस्, म त्यही कुरा भन्न सक्छु र भन्छु। ओके, ल अब हामी स्टार्ट गर्छौँ। फर्स्ट नम्बर क्वेसन जुन तपाईँहरूले के गर्नु भएको छ त धेरैचोटि हेरिसक्नु भएको छ। यो क्वेसन के हो त, brass. Yes, brass is an alloy of भनेर भन्छ। के भन्छ अरे, brass is an alloy of. अब फर्स्टमा तपाईँलाई के भन्छ त, copper, copper and zinc. Option B मा दिन्छ होला copper Cu and Ni। Option C मा दिन्छ होला copper and tin, copper and tin. And option D मा दिन्छ होला copper and lead, copper and lead भनेर दिन्छ होला। सो यसको एन्सर के हुन्छ, 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड सोच्नुहोस् र एन्सर भन्नुहोस्। त्यसपछि हामी के गर्छौँ त अगाडि कुरा गर्छौँ। अब यदि तपाईँहरूलाई याद छैन भने अबदेखि के गर्नुहोस्, यो टेबल तपाईँहरूलाई के हुनु पर्यो, याद हुन पर्यो। सो सबभन्दा फर्स्टमा हामी कुरा गर्छौँ ब्रोन्जको। हामी एन्सर चाहिँ लास्टमा कुरा गर्छौँ। सो फर्स्टमा कुरा गर्यो भने ब्रोन्ज के के मिलेर बनेको हुन्छ त, ब्रोन्ज मिलेर बनेको हुन्छ कपर प्लस एसएन मिलेर बनेको हुन्छ। सेकेन्ड कुरा गर्छौँ हामी जर्मन सिल्भरको बारेमा। कुन सिल्भर रे, जर्मन सिल्भर। जर्मन सिल्भरको कुरा गर्यो भने यो मिलेको हुन्छ copper plus zinc plus nickel. ल, कपर जिङ्क निकेल। त्यसपछि आउँछ बेल मेटल। के भन्छौँ त हामी, बेल मेटल भनेर टर्म दिन्छौँ। सो बेल मेटल के हो त, सियु प्लस एसएन, यो दुईटा मिलेर बनेको हुन्छ। अर्को भन्छौँ हामी गन मेटल। अब कुनै यदि मिस्टेक भयो भने मलाई सच्याउनु होला होइन, किनभने मलाई जति याद छ म ती म्याटरमा तपाईँलाई के गरिरहेको छु त पढाइरहेको छु। Cu plus SN plus zinc. अर्को कुरा इलेक्ट्रोन। ल तपाईँहरूको किताबमा यो पनि थियो I think, मलाई जहाँसम्म लाग्छ। सो इलेक्ट्रोनको कुरा गर्यो भने Mg plus Zn, magnesium plus zinc. त्यसपछि अर्को हुन्छ म्याग्नेलियम। के त, म्याग्नेलियम। सो यो के मिलेर बनेको हुन्छ त एएल प्लस म्याग्नेसियम, यानि कि एल्युमिनियम प्लस म्याग्नेसियम। अर्को कुरा छ solder. Solder equals Pb plus Sn। र त्योसँगै रिलेटेड हामी अर्को पनि पढ्छौँ, त्यो के हो त टाइप मेटल भनेर। के त, टाइप मेटल। र टाइप मेटलको नाम हामीले भन्यो भने त्यो के के मिलेर बनेको हुन्छ, Pb plus Sb plus Sn। र लास्टमा हामी कुरा गर्छौँ ब्रासको। सो ब्रास के हुन्छ त, Cu and Cu plus zinc, copper plus zinc. So यसको एन्सर के हुने भयो त, कपर प्लस जिङ्क हुने भयो। ओके होइन, ल मलाई रिकन्फर्म गर्नुहोस् त, यो सबै टेबल तपाईँहरूलाई के हुनु पर्यो त, याद हुने पर्यो। यदि याद भएन भने के हुन्छ होला त, गाह्रो त गाह्रो नै हुन्छ। ओके, ल त्यसपछि अब हामी के गर्छौँ त, अर्को क्वेसनतिर जान्छौँ। अर्को क्वेसन पनि, यो क्वेसन तपाईँहरूले हेर्नुहुन्छ भनेपछि धेरै ठाउँमा सोधेको क्वेसन हो। त्यो के हो त, फ्र्याक्सनल क्रिस्टलाइजेसन।
Fractional crystallization is based on their difference on fractional crystallization के को डिफरेन्समा बेस्ड हुन्छ भनेर तपाईहरुलाई के गर्यो त क्वेसन सोध्यो। फर्स्ट हामी के कुरा गर्छौँ त मेल्टिङ पोइन्ट एमपी भनेर भन्छौँ, मेल्टिङ पोइन्ट। अप्सन बी मा भन्छौँ हामी सोल्युबिलिटिज, के भन्छौँ अप्सन बी मा सोल्युबिलिटिज या सोल्युबिलिटी। अप्सन सी मा भन्छौँ हामी भेपर प्रेसर एन्ड अप्सन डी मा भन्छौँ होला हामी, डी मा भन्छौँ बोइलिङ पोइन्ट। के भन्छौँ? Boiling point. अब के होला त यसको एन्सर? ल भन्नुस् त, भन्नुस् यसको एन्सरको कुरा गर्यो भने के होला त? यसो गेस गर्नुस् 2-3 सेकेन्ड, धेरै होइन। सो हामीलाई थाहा छँदैछ, हामी एन्सरको कुरा के गर्छौँ त एकछिनमा गर्छौँ, तर यसमा हामी के गर्छौँ स्टार्टिङमै गर्छौँ। सो सिम्पल, यदि फ्र्याक्सनल क्रिस्टलाइजेसनको कुरा आयो भनेपछि हामी के गर्छौँ त सोल्युबिलिटिज, के भन्छौँ सोल्युबिलिटिज भनेर भन्छौँ या सोल्युबिलिटी भन्छौँ। सो सिम्पल के याद राख भनेपछि फ्र्याक्सनल क्रिस्टलाइजेसनको प्युरिफिकेसन हुँदा purification of organic compound having impurities which differ in their के त सोल्युबिलिटी। के हुन्छ त सोल्युबिलिटीमा? फ्र्याक्सनल क्रिस्टलाइजेसनको कुरा गर्यो भने केमा हुन्छ त सोल्युबिलिटीमा। बुझ्यो? अब अझै छ यसमा, अझै छ बुझ्नुपर्ने कुराहरू के के होला त? ल अब हामी बुझ्छौँ फ्र्याक्सनल डिस्टिलेसन र सिम्पल डिस्टिलेसनको बारेमा। यो दुईटाको बारेमा बुझ्न पनि अलिकति जरुरी छ। अब त्यो के के हुन सक्छ त? फ्र्याक्सनल डिस्टिलेसन फर्स्टमा कुरा गरौँ हामी के त फ्र्याक्सनल डिस्टिलेसन, र सेकेन्डमा कुरा गर्छौँ हामी के त सिम्पल डिस्टिलेसन। हुन अलिअलि मात्रै के छ त डिफरेन्ट छ। यसमा हामी कुरा गर्छौँ सिम्पल डिस्टिलेसन। अब के डिफरेन्स होला त सिम्पल डिस्टिलेसनको कुरा भन्दा अगाडि हामीले गर्यो भने पहिला फ्र्याक्सनल डिस्टिलेसनको कुरा गरौँ। फ्र्याक्सनल डिस्टिलेसन भनेको हामी यति यो भन्छौँ कि, हेर सुन है त, ध्यानले नै सुन। फ्र्याक्सनल डिस्टिलेसन कसलाई सेपरेट गर्छ होला त? दुईटा भोलाटाइल लिक्विड, दुईटा भोलाटाइल लिक्विड। अब यो दुईटा भोलाटाइल लिक्विड त छ, हामीले यो बुझ्यौँ, तर के हुन्छ त लिक्विड जसको के हुन्छ which have close boiling point. के भन्छौँ त क्लोज बोइलिङ पोइन्ट भनेर भन्छौँ। दुईटा volatile liquid which have close boiling point. अब के के हुन सक्छ त त्यो बोइलिङ पोइन्ट? पहिला बोइलिङ पोइन्ट कतिले डिफर गर्छ त्यो बुझौँ। अब बोइलिङ पोइन्ट कतिले डिफर गर्छ भनेर भन्यो भने 10 देखि 15 kelvin, not more than that, 10 to 15 kelvin. अब यसको एक्जाम्पलहरू के के हुन सक्छ त? सिम्पल कुरा गरौँ, अब एक्जाम्पल पनि गर्नै पर्यो। सो if एक्जाम्पलको कुरा गर्यो भने हामी के भन्छौँ त? सबभन्दा फर्स्टमा कोल्टार भनेर भन्छौँ, कोल्टार। अर्को भन्नु पर्यो भने एसिटोन भनेर भन्छौँ। तेस्रो भन्नु पर्यो भने के भन्छौँ त? इथानल भनेर भन्छौँ। ल, सो फ्र्याक्सनल डिस्टिलेसनमा के बुझ्ने त? Fractional distillation is to separate two volatile liquid which have close boiling point. Boiling point कतिले फरकमा हुन्छ त? 10 देखि 15 केल्भिन, that is it. त्यसपछि हामी कुरा गरौँ सिम्पल डिस्टिलेसनको। अब यसमा के हुन्छ त? यो पनि लिक्विडलाई त के गर्छ? सेपरेट आउट गर्छ, तर बोइलिङ पोइन्टको डिफरेन्स बिट्विन यसमा के हुन्छ त? अलिकति सफिसियन्ट नै हुन्छ। यसमा कति हुन्छ त? 30 to 50 kelvin I think जहाँसम्म होला। ल, सो यसमा के हुन्छ त? Sufficient difference in their boiling point कति त? 30 to 50 kelvin. Okay, अब एक्जाम्पलको कुरा गर्यो भने दुईटा एक्जाम्पल छ यसको अलिकति इम्पोर्टेन्ट। त्यो के हो त? Mixture of benzene and अर्को के त? Aniline. Second, mixture of hexane and toluene. Mixture of benzene and aniline, mixture of hexane and toluene. यति हामीलाई के हुनु पर्यो त? यो दुईटाबाट याद हुनु पर्यो। फ्र्याक्सनल र सिम्पल डिस्टिलेसनको कुरा हामी गर्यौँ भने के भन्छौँ त? एउटाको बोइलिङ पोइन्ट के हुन्छ त? नजिक हुन्छ र अर्को बोइलिङ पोइन्ट के हुन्छ त? अलिकति टाढा हुन्छ, सफिसियन्ट हुन्छ। सिम्पलको 30 to 50 र फ्र्याक्सनलको 10 to 15। ओके, यो बुझ्नुभयो। अर्को एउटा इम्पोर्टेन्ट लाइन छ यसैमा कि mixture of camphor अर्को के त? And benzoic acid, mixture of camphor and benzoic acid separate हुन्छ, separated by SEPARATED, separated by chemical method. कुन मेथड रे? Chemical method, not by sublimation, not by sublimation. यो कुरा पनि तपाईहरुले के गर्नुभयो? वन लाइनरमा बुझ्नुभयो। अर्को इम्पोर्टेन्ट कुरा भन्नु पर्यो भने अर्को यही क्वेसनमा हामी अर्को इम्पोर्टेन्ट कुरा बुझ्नु पर्यो, भन्नु पर्यो भनेपछि हामी के भन्छौँ त? हामी भन्छौँ एटोमोलाइसिस। एटोमोलाइसिस भनेर भन्छौँ, ATMOLYSIS, एटोमोलाइसिस भनेर टर्म गर्छौँ। यो एटोमोलाइसिस भनेको के हो भनेपछि भन्यो भने separation of gaseous mixture, separation of gaseous mixture, separation of gaseous mixture on the basis of rate of diffusion. के त? रेट अफ। यो सबै वान लाइनर क्वेसन हो। यो तपाईहरुलाई के हुन सक्छ त? जुन बेला पनि जसरी भए पनि के गर्न सक्छ, सोध्न सक्छ या त सोधेको हुन पर्छ। ओके, यो क्वेसनहरू हो है, हैन? Don't be disappointed, हैन, कि हामी र्याङ्क बुस्टर किन पढेको छैनौँ, यहाँबाट पनि धेरै क्वेसनहरू आउँछ, लास्ट इयर पनि आएको थियो। सो अर्को छ एजियोट्रोपिक डिस्टिलेसनको कुरा गरौँ हामी, थोरै भन्दा पनि एकदमै धेरै थोरै एजियोट्रोपिक डिस्टिलेसन। अब यो भनेको के होला त? तपाईँलाई आउँछ भने के गर्नुहोस् त? लेख्नुहोस् या कमेन्ट गर्नुहोस् एजियोट्रोपिक डिस्टिलेसन भनेको के हो भनेर, ठिक छ? ल, एजियोट्रोपिक डिस्टिलेसन भनेको के होला त? मिक्सर जसको के हुन्छ त? Mixture having constant boiling, mixture having constant boiling point are separated. यो पनि बुझ्यो होला। अर्को सबसे इम्पोर्टेन्ट क्वेसन सोध्ने, यानि कि धेरै क्वेसन सोध्नु पर्यो भने कुनबाट सोध्छ त? अर्को क्वेसन सोध्छ तपाईहरुलाई स्टिम डिस्टिलेसनबाट। स्टिम डिस्टिलेसन जुन तपाईहरुलाई के छ थाहा छ, अलमोस्ट तपाईहरुले के हुनुहुन्छ परिचित हुनुहुन्छ यो स्टिम डिस्टिलेसनबाट। यो स्टिम डिस्टिलेसनको कुरा हामीले गर्यो भने यो स्टिम डिस्टिलेसनमा के हुन्छ भनेपछि मलाई लागिरहेछ म अलिकति धेरै स्लो भयो, म अलिकति क्विक जान्छु है त। सो स्टिम डिस्टिलेसनको केसहरू के के हुन सक्छ, हुनपर्छ भनेपछि यसमा के हुनु पर्यो? हाई मोलिकुलर वेट हुन पर्यो। ह्याभ के त? High molecular weight first. Second, सेकेन्ड कुरा के हुनुपर्छ? Contain non volatile impurities. अब यो यसको तिमी के भन, कन्डिसन भन हैन, या के त यसको क्यारेक्टरिस्टिक भन। इमिसिबल विथ वाटर, वाटरसँग के हुनु पर्यो त? इमिसिबल विथ वाटर। यो कुराहरू के हुनु पर्यो त? हुन पर्यो। अब कसरी याद गर्ने त यसबाट? यसको एउटा निमोनिक छ, जे नाम हो यसको STEAM, त्यहीबाट हामी के गर्छौँ त? निकाल्छौँ। ओके, अब के के होला त? सो एसबाट हामी कुरा गर्यौँ भने एसबाट हुन्छ sandalwood oil, sandalwood oil. टीको कुरा गरौँ, टीबाट के हुन्छ? सो टीको कुरा गर्नु पर्यो भने टर्पेन्टाइन ओइल हुन्छ। के हुन्छ अरे? टर्पेन्टाइन ओइल। ई को कुरा गरौँ, ईबाट के होला? सो ई को कुरा गर्यो भने extraction and purification, extraction and purification of कुन ओइल त? Essential oil, essential oil. अब कसरी याद राख्ने त? ईबाट एसेन्सियल ओइल, ईबाट एक्सट्र्याक्सन, र त्यसमा के हुन्छ त? प्युरिफिकेसन पनि हुन्छ भनेर त्यो कुरा के गर्ने, त्यहीबाट याद गर्ने। अब ए को आयो, ए को कुरा आयो भनेपछि एनिलिनको कुरा गरौँ, के त? एनिलिन। र एम को आयो भनेपछि 1:1 mixture of 1:1 mixture of ortho and para nitrophenol, ortho and para nitrophenol भनेर हामी के गर्छौँ त? यसलाई टर्म दिन्छौँ। र योसँगै एउटा अर्को अझै कुरा लेख, यो क्वेसन पनि सोधेको थियो, यो क्रोमेटोग्राफी वाला, कुन क्रोमेटोग्राफी वाला क्वेसन। अब यो क्रोमेटोग्राफी वाला क्वेसन गर्यो भने यो तपाईँहरू लेख्दै जानुहोस् है, मसँग पनि लेख्दै जानुहोस् होइन, don't ask for the notes. लेख्दै जानुभयो भने त्यो तपाईँकै नोट्स हुन्छ, त्यसलाई नै रिभाइज गर्नुभयो भने त्यो झनै बेटर नोट्स हुन्छ। र त्यसलाई के गर्नुभयो त? एभ्री फ्राइडे अनि एक्जाम दिनुभन्दा अगाडि बाटोमा या बिहान उठेर पढेको त्यो सबै गर्नुभयो भने एकदमै झनै बवाल नोट हुन्छ यो। अर्को छ क्रोमेटोग्राफीको बारेमा पनि थोरै बुझ्थ्यौँ होइन। क्रोमेटोग्राफी के हो त? Chromatography is latest technique, latest technique. Chromatography के हो त? लेटेस्ट टेक्निक हो for purification of organic compound, for purification of organic compound. ल, हामीले यो कुरा पनि गर्यौँ। अर्ग्यानिक कम्पाउन्डको प्युरिफिकेसन गर्नु पर्यो भने हामी के गर्छौँ त? क्रोमेटोग्राफी युज गर्नु पर्यो, लेटेस्ट टेक्निकमा पनि। सो ए नम्बरमा हामी फर्स्ट कुरा गऱ्यौँ भने थोरै कोलम क्रोमेटोग्राफीको कुरा गरौँ। कोलम क्रोमेटोग्राफी, कोलम क्रोमेटोग्राफी। अब कोलम क्रोमेटोग्राफीको कुरा गऱ्यौँ भने यसलाई हामी के नाम दिन्छौँ त? एड्जर्प्सन क्रोमेटोग्राफी भनेर भन्छौँ। र यो एड्जर्प्सन भनेको के हो त्यो तपाईँहरूलाई मैले बुझाइराख्न पर्दैन होला, जान्ने हुनुहुन्छ तपाईँहरू। एब्जर्प्सनको क्रोमेटोग्राफी भनेर पनि के गर्छौँ त? भन्छौँ। त्यसपछि अर्को कुरा पेपर क्रोमेटोग्राफी सेकेन्ड के भन्छौँ त? Paper chromatography. Paper क्रोमेटोग्राफीको कुरा गर्यो भने यसमा दुईटा फेज हुन्छ। के हुन्छ? दुईटा फेज हुन्छ। एउटा हुन्छ फिक्स्ड फेज, एउटा हुन्छ के त? फिक्स्ड फेज, अर्को हुन्छ मोबाइल फेज, एउटा हुन्छ mobile phase. So fixed phase भनेको के हुन्छ त? फिक्स्ड फेज हामी भन्छौँ सलिड, र मोबाइल र ग्यास फेजलाई हामी मोबाइल ग्यास फेज भन्यो भने लिक्विड अर gas. So हामीलाई यो क्वेसनबाट यति कुरा के गर्नु थियो, बुझ्नु थियो। यहाँबाट यतैबाट घुमाइ घुमाइ अलिअलि क्वेसनहरू के गर्छ त हालिदिरहेको हुन्छ। र जुन हामीलाई के लाग्छ त ओ my God यो त नयाँ क्वेसन आयो, कहाँबाट आयो हामीलाई थाहा नै छैन भनेर। दुईटा क्वेसन गर्यो हामीले र दुईटा क्वेसनबाट थुप्रै कुराहरू के गर्यो पढ्यो। अर्को हामीले सिम्पल एउटा कुरा बुझ्नु पर्यो भने त्यो तपाईँहरूलाई धेरैचोटि सोधेको होला, म यसमा क्वेसन सोइसन हाल्दिनँ, सिधै म तपाईँहरूलाई लेखाइदिन्छु त्यो के कुरा हो भनेपछि। ल, so flame coloration of alkali मेटल्सको कुरा गरौँ। के को कुरा गर्छौँ त? Flame colorization of कुन मेटल रे? Alkali metals. Alkali metal LI को कुरा गर्यो भने एलआई को के हुन्छ त? क्रिम्सन रेड। कुन हुन्छ? Crimson red LI. त्यसपछि एनए सोडियमको कुरा भन्यो भने golden yellow, golden yellow. Third के पोटासियमको कुरा गर्यो भने भोइलेट, भोइलेट। फोर्थ आरबी, आरबी को कुरा गर्यो भने रेड भोइलेट, आरबी को कुरा गर्यो भने रेड भोइलेट। र सीएस को कुरा गर्यो भने, सिजियमको कुरा गर्यो भने कुन भोइलेट रे? Blue violet, blue violet. So यहाँबाट पनि के गरेको हुन्छ त क्वेसन कुनै कुनै बेला तिमीहरू तपाईँहरूको विकली मक टेस्ट होस्, तपाईँहरूको फाइनल होस्, त्यहाँ के गरेको छ त क्वेसन सोधेको छ, ढुक्कै क्वेसन सोधेको छ। यो होइन कि क्वेसन आएको छैन, क्वेसन आएको छ, क्वेसन नआए त कामै चल्दैन नि, हो कि होइन? ल, अब यही रिलेटेड एउटा अर्को क्वेसन पनि छ, यो मतलब सेम रिलेटेड होइन, अलिकति फरक, कि तिमीहरूले यो क्वेसन पनि कतै कतै हेरेको हुनुपर्छ। Adsorber of SO2, adsorber of SO2 gas is भनेर क्वेसन सोधेको छ। अप्सन ए मा छ क्याल्सियम क्लोराइड CaCl2, option B मा छ कङ्क H2SO4, option C मा छ क्याल्सियम अक्साइड एन्ड अप्सन डी मा के हो त्यो KOH, KOH। अब सिम्पल हामीलाई यहाँ टिक लाउनु छ एन्सर भनेपछि एड्जर्बर अफ SO2 gas is भनेर हामी के लाउँछौँ त KOH भनेर भन्छौँ। त्यो के के हो त यसको SO2 ग्यासको एड्जर्बर भन्यो भने KOH र त्यसपछि अर्को के हुन सक्छ त सोडियम हाइड्रोक्साइड हुन सक्छ, पोटासियम हाइड्रोक्साइड, सोडियम हाइड्रोक्साइड। अब केही कम्पाउन्डहरू छन्, त्यो कम्पाउन्डहरूको के बुझ्छौँ त हामी? एड्जर्बरहरू बुझ्छौँ। के बुझ्छौँ? केही कम्पाउन्ड छन्, त्यसको के बुझ्छौँ त एड्जर्बर हामी के गर्छौँ त कुरा गर्छौँ। के के हुन सक्छ त हैन, के के होला त्यो सबै हामी के गर्छौँ त यहाँ कुरा गर्छौँ। ल, सबभन्दा पहिला यता लेखौँ हामी कम्पाउन्ड र यता लेखौँ एड्जर्बर। एकातिर कम्पाउन्ड, अर्कोतिर के त एड्जर्बर। अब पहिला फर्स्ट कुरा हामी गर्छौँ कार्बन मोनोक्साइड। कसको रे? Carbon monoxide. यसको एड्जर्बर के हुन्छ? Ammoniacal, Cu2Cl2। Okay, त्यसपछि N2, N2 को कुरा गर्यो भने N2 को के हुन्छ त? CaC2, magnesium, aluminium. त्यसपछि हामी अर्को भन्नु पर्यो भने के भन्छौँ त? NH3। NH3 को कुरा गर्यो भने CaCl2, CaCl2, P2O5, P2O5, त्योसँगै अर्को के त conc H2SO4, conc H2SO4।
SO4। Okay, त्यसपछि आउँछ PH3 को कुरा गरौँ हामी। PH3 यसको लागि एसिडिफाइड CO2Cl2। Okay, अर्को हामीले O3 ओजोनको कुरा गरौँ। O3 को कुरा गर्यो भने यसमा के के हुन्छ त? टर्पेन्टाइन ओइल, टर्पेन्टाइन ओइल के लेख्यो यार, टर्पेन्टाइन ओइल हामीले एउटा लेख्यौँ। अर्को लेख्नु पर्यो भने हामी के लेख्छौँ? एसिटिक एसिड, एसिटिक एसिड र त्यो सँगै CCl4। ल, यो के हो त? कम्पाउन्ड र त्यसको एड्जर्बरहरू। कुनै कुनै बेला तपाईँहरूले के हेर्नुहुन्छ त, यो क्वेसनहरू तपाईँहरूले आफ्नो विकली मक टेस्टमा हेर्नुहुन्छ होला। ल, यो हामीलाई के भयो त? इम्पोर्टेन्ट कुरामै पढ्यो, पऱ्यो कि परेन? पऱ्यो। अब इम्पोर्टेन्ट कुरा त पऱ्यो होइन, इम्पोर्टेन्ट कुरा के गर्यो? पऱ्यो। तर हामी के गर्छौँ त? इम्पोर्टेन्ट कुराले सबभन्दा पहिला नै छोडेर जान्छौँ, जाँदैनौँ। यसलाई के गर्छौँ त? मस्त ध्यान दिन्छौँ, ठिक छ। सो आज मैले यो डेमोको लागि मात्रै यो तिनवटा क्वेसन बनाएको हो। यसमा तिनवटा क्वेसन छ र यो तिनवटा क्वेसनमा एउटा दुईवटा कुरा छुटेका छन्। सो त्यो कुरा हामी के गर्छौँ त? पछि गर्नेवाला छौँ। अझैसँग योसँग रिलेटेड के हुन्छ? सो हामी के गर्छौँ त? आज यो जस्ट तिमीहरूलाई आज डेमो जस्तो भयो र यो तिमीलाई साँच्चीकै मन पर्यो भने हामी के गर्छौँ त? यो भिडियो अगाडि कन्टिन्यू गर्छौँ। यसरी पनि गर्दा हुन्छ भनेर भन्यो भने त्यसपछि के छ त? हामी के गर्छौँ त? अगाडि यो तरिकाले पनि बढ्छौँ। सो यो एज अ डेमो म तपाईँहरूको अगाडि के गरिरहेको छु त? राखिरहेको छु। इफ हो भनेपछि हामी यस्तो गरी केमिस्ट्रीको अगाडि बढाउँछौँ, यदि होइन भनेपछि हामी के गर्छौँ त? केमिस्ट्रीको जसरी च्याप्टर वाइज ऱ्याङ्क बुस्टर आउँछ त्यसरी नै आउँछ, ठिक छ। Okay, so thank you so much for watching the video. अब हामी अर्को दिन नेक्स्ट दिन भेटौँला। त्यति बेलासम्मको लागि हाँस्दै बस्नुहोस्, खेल्दै बस्नुहोस्, रमाउँदै बस्नुहोस्, होइन? के क्वारी छ भनेपछि सोधिहाल्नुहोस्। Okay, bye, thank you so much for watching the video.